तत्कालीन दह ब्यारेकमा रहेका सेनाले खानेपानी कब्जा गरेपछि डडेल्धुरा सदरमुकाम नजिकै रहेको मालमका 300 परिवार खानेपानीबाट वञ्चित भएका हुन्। स्थानीयले लामो समयदेखि सम्बन्धित निकायलाई खानेपानीको समस्या समाधानका लागि आग्रह गरे पनि सामान्य राहत मात्र भएको बताएका छन्।
अब यहाँ पानीको समस्या त्यस्तै एउटै मुहान छ होइन, हामी लगभग तपाईँको 250-300 परिवार छ, एउटै धारा हो यो, यति आधा घन्टा अथवा पौने घन्टा मात्रै लाग्छ।
पुरै उहाँ लाइनपट्टि हो, इतना जर्किनु बोकीबाट खानु पाइन्छ यहाँबाट लैबाट। पानीको समस्या त आज सुनाइरहेको छु, के गर्ने।
खानेपानी समस्या अन्त्य गर्न अमरगढी नगरपालिकाको पहलमा 14,000 लिटरको पानीको ट्याङ्की निर्माण गरी मोटर लगाएर मालमका 250 घरधुरीलाई खानेपानी पिउन सहज बनाइएको छ। तर अझै 50 घरधुरीमा खानेपानीको अभाव छ। मालम लगायत अन्य क्षेत्रमा पनि डिप बोरिङको माध्यमबाट समस्या समाधानका लागि पहल थालिएको नगरपालिकाले जनाएको छ।
यो समस्या समाधान गर्नका निमित्त अमरगढी नगरपालिकाको प्रमुखमा म निर्वाचित भइसकेपछि म हरेक क्षेत्रमा पहल गरिरहेको छु। यसका निमित्त आवश्यक अध्ययन गर्नका निमित्त र यो डिप बोरिङको अध्ययन गर्नका निमित्त जो प्राविधिक टोली आएको छ, यो टोलीको अध्ययन पश्चात यो ठाउँमा एउटा यो परीक्षण सफल भयो भने मलाई लाग्छ यो मालमका 3 गाउँकै समस्या समाधान हुन्छ।
समुद्री सतहबाट करिब 1700 मिटर उचाइमा रहेको मालम गाउँमा अन्यत्र कहीँ खानेपानीको मुहान नभएपछि खानेपानीको हाहाकार हुने गरेको हो। प्रारम्भिक सर्वेक्षणका क्रममा जमिनको बनोट र फिजिकल स्वरूप हेर्दा मालमको जमिनभित्र पानीको सम्भावना रहेको बताइएको छ।
भौतिक तथा पूर्वाधार मन्त्रालयबाट यसको जियोफिजिकल सर्वे भन्छ, त्यसको चाहिँ सर्वे गर्न आएका छौँ र यस जमिनको सतहमा कति मिटर गहिरासम्म पानी पाइन्छ भन्ने कुरो चाहिँ हामीहरूले पत्ता लगाउनको लागि एउटा यो भिजी भर्टिकल इलेक्ट्रिकल साउन्डिङ सर्वे गर्न लागिरहेका छौँ र सायद यसबाट यस पानीको सम्भावना र यहाँको बनावट जियोलोजी हेर्दाखेरि पानीको सम्भावना छ कि भन्ने लागिरहेको छ।
डिप बोरिङको काम सफल भए पानीको समस्याबाट छुटकारा पाउने मालमका बासिन्दाको आश छ। डडेल्धुराबाट आशिष मल्लको रिपोर्ट।